नमस्कार, आजको यस विश्लेषणमा स्वागत छ। आज हामी वैशाख 22 गते बन्द भएका दुईवटा निकै चर्चामा रहेका आइपिओहरू याम्बलिङ हाइड्रोपावर र एभरेस्ट कलरको भित्री तथ्याङ्क खोतल्दैछौँ। बाहिर देखिएको यो उत्साह र भित्रको वास्तविक डाटाले के भन्दैछ त? आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ। ल, अगाडि बढौँ। आजको यो प्रस्तुतिमा हामी मुख्यतया यी दुई आइपिओको बन्द अवस्था, कम्पनीको वित्तीय बाटो, गोला प्रथाबाट सेयर पर्ने सम्भावना, दोस्रो बजारमा कति मूल्य पुग्ला भन्ने प्रक्षेपण र नतिजा कहिले आउँछ भन्ने कुरामा केन्द्रित हुनेछौँ। सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, दुई प्रमुख आइपिओ बन्द र लक्षित वर्ग। मुक्तिनाथ क्यापिटलले खुलाएका यी दुवै आइपिओ ब्याङ्किङ समय सकिएसँगै क्लोज भएका छन्। तर रमाइलो कुरा के छ भने यी दुईले बिल्कुलै फरक लगानीकर्तालाई फोकस गरेका थिए। यहाँनिर अस्पष्ट भिन्नता देख्न सकिन्छ। एकातिर हाम्रो याम्बलिङ हाइड्रोपावर छ, जसले आम सर्वसाधारणका लागि भनेरै 17,43,000 कित्ताको ठूलो भल्युम बजारमा ल्यायो। तर अर्कोतिर एभरेस्ट कलर छ नि, यसले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई मात्रै भनेर जम्मा 79,000 कित्ता सेयर निष्कासन गरेको छ। यी दुईको प्रकृतिको यो आकाश जमिनको फरकले भोलि बजारमा डिमान्ड र सप्लाईको खेल पनि रोचक बनाउने पक्का छ।
अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी कम्पनीको वित्तीय अवस्था अर्थात् हार्ड नम्बर्सको तुलना गर्नेछौँ। बजारको यो हल्लालाई एकछिन थाती राखेर हेर्दा यी कम्पनीको वास्तविक धरातल कस्तो छ त? अङ्कहरूमै कुरा गरौँ न त।
यो तथ्याङ्कले कम्पनीको अवस्था एकदमै छर्लङ्ग पार्छ। आर्थिक वर्ष 81-82को रिपोर्ट हेर्ने हो भने याम्बलिङ हाइड्रोपावरको प्रति सेयर आम्दानी अर्थात् इपिएस 1.82 रुपैयाँ छ, नेटवर्थ 111.82 रुपैयाँ छ र सञ्चित नाफा 76,34,000 चान्चुन छ। अब यता एभरेस्ट कलरलाई हेरौँ त। यसको इपिएस 9.60 रुपैयाँ, नेटवर्थ 113.97 रुपैयाँ र सञ्चित नाफा करिब 34 लाख रहेको छ। हेर्नुहोस् है, दुवै कम्पनी नाफामै छन्, तर एभरेस्ट कलरको इपिएस याम्बलिङको भन्दा निकै स्ट्रङ देखिन्छ नि। यसले दोस्रो बजारमा पक्कै पनि आकर्षण बढाउनेछ। तेस्रो खण्डमा जाउँ, बाँडफाँडको सम्भावना अर्थात् हाम्रो चर्चित गोला प्रथा। अब यी कम्पनीहरूमा यति धेरै आवेदन परेको छ नि, सेयर पाउन गणितले होइन, भाग्यले नै साथ दिनुपर्ने बेला आएको छ।
अब यो संख्यालाई एकपटक सोचौँ त, 29,09,869। पत्यार लाग्यो? यो कुनै साधारण अङ्क होइन। याम्बलिङ हाइड्रोपावरमा मात्रै 10 कित्ता सेयर हात पार्न आवेदन दिनेहरूको भिड हो यो। यसले हाम्रो सेयर बजारमा अहिले कस्तो लेभलको क्रेज छ भन्ने कुरालाई ऐना जस्तै देखाउँछ।
अलिकति म्याथतिर लागौं। 17,43,000 कित्ता सेयरलाई गोला प्रथाबाट बाँडफाँड गर्दा जम्मा 74,300 जना भाग्यमानीको भागमा मात्रै 10-10 कित्ता पर्नेछ। यसको मतलब बाँकी रहेका 28 लाखभन्दा बढी आवेदकहरूको हात पुरै खाली हुनेछ। सुन्दा अलि निराश लाग्न सक्छ, तर यो अहिलेको तितो यथार्थ हो। अधिकांश साथीहरू खाली हात फर्किनुपर्ने पक्का छ। अब एभरेस्ट कलरको तथ्याङ्कलाई हेरौँ। यो त सर्वसाधारणको लागि थिएन, वैदेशिक रोजगारीमा रहेकाहरूलाई मात्रै थियो होइन? तर त्यहाँ पनि 91,475 जनाले 11,09,000 कित्ताभन्दा बढीका लागि एप्लाई गरेका छन्। कोटा एकदमै थोरै भएकोले यहाँ विजेता जम्मा 7,900 जना मात्र हुनेछन्। यसले के प्रमाणित गर्छ भने एउटा सीमित कोटामा पनि ओभर सब्सक्रिप्सनको बाढी नै आएको छ। अब अगाडि बढौँ हाम्रो चौथो खण्डतिर, दोस्रो बजारमा प्रक्षेपित मूल्य। सायद सबैभन्दा धेरैलाई कौतूहल भएको विषय पनि यही होला। सेयर सूचीकृत भएपछि बजारमा यसले कस्तो जादु देखाउला त?
यहाँनिर एउटा रमाइलो कुरा के छ भने नि, ओपनिङ रेन्जको तथ्याङ्क। दुवै कम्पनीको वित्तीय रिपोर्ट सकारात्मक भएकोले न्यूनतम 10 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्मको ओपनिङ रेन्ज पाउने देखिन्छ र अहिलेको ट्रेन्ड हेर्दा त माथिल्लो बिन्दुमै कारोबार खुल्ने चान्स एकदमै हाई छ। त्यसो भयो भने पहिलो कारोबार सिधै 300 रुपैयाँमा टक्कै हुने पक्का जस्तै छ।
अब सम्भावित र्यालीको कुरा गरौँ। एभरेस्ट कलरको टोटल सेयर जम्मा 7,90,000 मात्रै छ, जसले गर्दा बजारमा यसको सप्लाई एकदमै टाइट हुनेछ। अनि सप्लाई टाइट हुनु भनेको के हो? मूल्य 2500देखि 3000 रुपियाँसम्म पुग्न सक्ने बलियो चान्स हुनु हो।
उता याम्वालिङको कुरा गर्दा पनि यसको मूल्य 1000देखि 1500सम्म पुग्ने अपेक्षा गर्न सकिन्छ। भन्नुको अर्थ, प्राथमिक बजारमा 10 किताको लागि लगाएको जम्मा 1000 रुपियाँको लगानीले दोस्रो बजारमा पुग्दा गजबको छलाङ मार्नेछ र राम्रो प्रफिट बुक गर्ने मौका मिल्नेछ।
ल, अब हामी आइपुग्यौं अन्तिम खण्डमा, आइपिओ पछिको टाइमलाइन र नतिजा। तथ्याङ्क र सम्भावनाको कुरा त धेरै गरियो, तर मुख्य कुरा यो नतिजा चाहिँ कहिले आउँछ त? प्रतीक्षाको घडी कहिले सकिन्छ?
मुक्तिनाथ क्यापिटलले नतिजा निकाल्नु अघि के के काम गर्नुपर्छ, सरसर्ती हेरौं। मुख्यतया तीनवटा स्टेप्स हुन्छन्। पहिलो, जति पनि आवेदन परेका छन् तिनको डाटा भेरिफिकेसन गर्ने। दोस्रो, डबल परेका वा रीतपूर्वक नआएका आवेदनलाई छाटेर गरिने प्री अलटमेन्ट। र अन्त्यमा बल्ल यो सबै सकिएपछि अन्तिम नतिजा प्रकाशन हुन्छ।
अब डेटकै कुरा गर्दा यो सबै प्रशासनिक काम सिद्ध्याउन करिब एक हप्ता जति लाग्छ नै। त्यसैले काम एकदमै फास्ट ट्र्याकमा भयो भने यही वैशाखको अन्तिमतिर, अर्थात् 29, 30 वा 31 गतेसम्ममा नतिजा आउने एकदमै बलियो सम्भावना छ। तर यदि प्राविधिक कारणले केही ढिलाइ भइहाल्यो भने पनि जेठको पहिलो हप्ताको सुरुवातमै अन्तिम नतिजा हाम्रै हातमा हुनेछ।
अब जाँदा जाँदै यहाँ एउटा गम्भीर प्रश्न छोडेर जान चाहन्छु। प्राथमिक बजारमा यो लेभलको क्रेज, लाखौंको आवेदन र ओभर सब्सक्रिप्सन त हामीले देखिहाल्यौं। तर जब यी सेयरहरू सूचीकृत भएर नाफा बुक गर्न चाहनेहरूको ठूलो सप्लाई एकैपटक दोस्रो बजारमा आउँछ नि, के त्यति बेला खरिदकर्ताको डिमान्डले यो प्राथमिक बजारको उत्साहलाई साँच्चै धान्न सक्ला त? यसको बारेमा पक्कै सोच्नुहोला। आजको यो विश्लेषणलाई हामी यहीँ बिट मार्छौं। आउँदा प्रस्तुतिहरूमा फेरि भेट हुने नै छ।